यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा दर्ता। प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँमा सिठि जुलुस। निर्वाचन आयोगको यस्तो निर्णयपछि नेकपाको भविष्य अब के होला? मार्च टु बालुवाटार अनि नागरिक आन्दोलनमा वर्षियो प्रहरीले लाठी। ओलीले चुनाव चिन्ह बैलगाडा राख्नु, सूर्य हाम्रो हो माधव कुमार नेपाल। निर्वाचन आयोगको पत्र पाएपछि आगामी प्रक्रिया र रणनीतिमा दाहाल नेपाल पक्ष केन्द्रित। देउबालाई लतार्दै पौडेल ओली विरुद्ध आन्दोलन चर्काउने। र निर्वाचन तोकिएकै समयमा हुन्छ, आफ्नो तयारी थाल्नुहोस् प्रधानमन्त्री केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। कानुन व्यवसायीहरूको मानमर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अदालतको अवहेलना गरेको भन्दै मंगलबार मुद्दा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले आइतबार र अर्का अधिवक्ता कञ्चन कुमार नेउपानेले सोमबार पेश गरेको निवेदन मंगलबार दर्ता भएको हो। तर सर्वोच्च अदालतको मुद्दा दर्ता फाटका कर्मचारीले भने निवेदन दर्ता नभएको बताएका छन्। सर्वोच्च अदालतका सञ्चार विज्ञ किशोर पौडेलका अनुसार चारवटा मुद्दा दर्ताको क्रममा रहेको जानकारी गराएका छन्। उनले भने अहिलेसम्म चारवटा निवेदन आएका छन्, कुन विषयसँग छ हामी हेर्दैछौँ। अधिवक्ता नेउपानेले भने हामीलाई दर्ता नम्बर समेत दिइसकेको छ, अरू अदालती प्रक्रिया होला। निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार माघ 9 गते कार्के ब्याङ्केटमा भएको पार्टी कार्यकर्ता भेलामा कानुन व्यवसायी र अधिवक्ताहरूमाथि गरेको टीका टिप्पणीले अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको आरोप लगाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा बहस परावै गरिरहेका कानुन व्यवसायीहरूमाथि व्यङ्ग्य गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन, कुरा फिटेको फिटै छन् केही वकिलहरूले। उनले भनेका थिए, एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देखाउन, किन दुःख दिएको हो बुढा मान्छेलाई। उनको यो अभिव्यक्तिको चौतर्फी रूपमा आलोचना भइरहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेको भन्दै त्यसको विरोधमा आन्दोलन र नेकपा दाहाल नेपाल पक्षले काठमाडौँमा सिठि जुलुस निकालेको छ। केन्द्रीय सङ्घर्ष समितिको तेस्रो चरणको आन्दोलनको कार्यक्रम अनुसार मंगलबार दिउँसो सिठि जुलुस आयोजना गरिएको हो। नेकपा दाहाल नेपाल पक्षका नेता कार्यकर्ता लेन्चौरमा भेला भएर जुलुस निकालेका हुन्। पुस 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गरेर वैशाखमा निर्वाचन घोषणापछि नेकपा दुई समूहमा विभाजित भएको छ। दाहाल नेपाल समूहले संसद पुनर्स्थापनाको मागसहित चरणबद्ध आन्दोलन गर्दै आएको छ। उसले माघ 9 गते काठमाडौँमा वृहत आमसभा गरेको थियो। यद्यपि संसद विघटनको विषयमा सर्वोच्च अदालतमा परेका रिटहरूको संवैधानिक इजलासमा सुनाइ जारी रहेको छ। दर्शकबिन पछिल्लो समयमा भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद रोचक मोडमा पुगेको छ। अनौपचारिक रूपमा फुटको पार्टीको आधिकारिकता टुङ्गाउन दुवै समूह प्रचण्ड र ओली निर्वाचन आयोगमा पुगेको थियो, तर उनीहरूको दाबीलाई आयोगले अमान्य घोषणा गरिदिएको छ। आयोगले दुवै समूहलाई आधिकारिकता भने दिएको छैन। नेकपा ओली पक्ष र प्रचण्ड माधव पक्षले तल्लो तहसम्म आफ्नै पक्षको सङ्गठन समेत निर्माण गरिसकेको अवस्थामा आयोगले रोकेपछि अब नेकपाको भविष्य के हुन्छ भन्दै प्रश्न समेत उठ्न थालेको छ। आयोगले दुवै पक्षलाई आधिकारिकता नदिएपछि पुनः मिल्नु, अब पार्टी फुटाउनु पर्ने वा नयाँ दल दर्ता गरेर मात्रै निर्वाचनमा जान पाउने भएका छन्। यसबारे आयोगले सोमबार मात्रै यस्तो बताएको थियो। दुवै समूहलाई नचिन्ने भन्दै अब पार्टी फुटेको भनेर आयोगलाई निवेदन दिनुपर्ने वा नयाँ पार्टी दर्ता गरेर मात्रै निर्वाचनमा जानुको विकल्प नरहेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताएका छन्। आयोगले दुवै पक्षलाई आधिकारिकता नदिए पनि उनीहरू दुवै पक्ष आआफ्नो दाबीसहित अडानमा छन्। यस्तो बेलामा आयोगले मध्यमार्गी भूमिका देखाएको छ।
त्यस्तो त आयोगको निर्णयले बहुमतका साथ आफ्नो आधिकारिकता दावी गर्ने प्रचण्ड माधव पक्ष सशङ्कित बनेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नै पक्षमा निर्णय भएको बताइरहे पनि उनीहरूलाई पनि नोक्सानी पुगेको देखिन्छ। पार्टीभित्र विवाद देखिएपछि प्रचण्ड माधव समूहले बहुमतसहित प्रधानमन्त्री समेत रहेका ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको छ। प्रधानमन्त्री ओली पार्टीको विधि र विधान विपरीत चलेपछि बाध्य भएर कारबाही गरिएको प्रचण्ड माधव पक्षले तर्क गरेका छन्। निर्वाचन आयोगले नेकपा अध्यक्षद्वय ओली र प्रचण्ड भएको र पार्टी नफुटेको निर्णय गरेपछि बहुमतका आधारमा आफूहरू नै आधिकारिक नेकपा भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जिक्र गरेका छन्। हामीले निर्वाचन आयोगको पत्र पाएका छौँ। अब आयोगको पत्र अध्ययनपछि हाम्रो आधिकारिक धारणा सार्वजनिक गर्छौँ। उनले भने, हामीसँग स्पष्ट बहुमत छ, त्यसैले आयोगले ढिलो चाँडो हाम्रै पक्षमा निर्णय गर्नेछ। यता प्रधानमन्त्री ओली पक्षका प्रवक्ता प्रदीप कुमार गेवालले पनि आफ्नै पक्षमा निर्णय भएको दावी गरिरहेका छन्। हामीले पार्टीभित्र कसैलाई हटाएको या कारबाही गरेका छैनौँ। निर्वाचन आयोगको निर्णयले हामीलाई साथ दिनेछ। निर्वाचन आयोगले निर्णयपछि नेकपा अब कसरी अघि बढ्छ भन्ने विषयमा ध्यान केन्द्रित भएको छ। आयोगको निर्णयले नेकपा विभाजन झन रोचक मोडमा पुगेको देखिन्छ। ओली र प्रचण्ड माधव पक्ष तल्लो तहसम्म एकअर्कालाई खुइल्याउने गरी विरोधमा उत्रेको बेलामा निर्वाचन आयोगले नेकपा विभाजन नभएको भन्दै पत्र पठाएको हो। तर गत साता अध्यक्ष प्रचण्डले सम्पादकहरूसँगको अन्तर्क्रियाका क्रममा बोल्दै गर्दा प्रधानमन्त्री ओलीसँग तत्कालै मिलेर जाने कुनै सम्भावना नरहेको स्पष्ट पारेका थिए। उहाँसँग हामीले मिलेर जान धेरै प्रयासहरू गरेका हौँ, तर उहाँको प्रवृत्तिलाई हामीले सुधार गर्न सकेनौँ, अध्यक्ष प्रचण्डले भनेका थिए। त्यसैले उहाँसँग हामीले तत्कालै मिलेर जान नसक्ने बताएका छन्। अध्यक्ष प्रचण्डको भनाइलाई आधार मान्दा प्रधानमन्त्री ओलीले भने कसैले पार्टीबाट नहटाएको भन्दै गल्ती सच्याएर आउन आग्रह गरिरहेका छन्। ओली र प्रचण्ड माधव पक्षको लडाईँ चलिरहेको बेलामा निर्वाचन आयोगको मध्यस्थता निर्णयले नेकपाको भविष्यको विषयमा प्रश्न उठ्न थालेको छ। आइतबार नेकपा विभाजन नभएको निर्णय गरेको निर्वाचन आयोगले सोमबार दुवै पक्षलाई पत्र काटेको हो। आयोगले दुवै पक्षलाई आधिकारिकता नदिएपछि पुनः मिल्न पार्टी फुटाउनु परे फुटाउन वा नयाँ दल दर्ता गरेर मात्रै निर्वाचनमा जान पाउने भएका छन्। प्रधानमन्त्री ओली र प्रचण्ड माधव अलग अलग भए पनि विधानत यो पार्टीको आधिकारिकता र चुनाव चिन्ह लगायत अन्य गतिविधि उप आयोगले अमान्य ठहर गरिसकेको छ। नेकपाको आधिकारिकताका विषयमा निर्णय गर्न निर्वाचन आयोग तटस्थ बसेको अधिवक्ता तथा सांसद रामनारायण बिडारी बताउँछन्। निर्वाचन आयोगले आफ्नो अधिकारको समेत प्रयोग नगरेर निष्क्रिय बनेको उनको तर्क छ। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटन गर्ने कदमका विरुद्ध थप 3 दिनको विरोध कार्यक्रम घोषणा गरेको छ। पार्टी केन्द्रीय सदस्य अर्जुन सिंह केसीका अनुसार माघ 19 गते भातृ संस्था र 24 गते शुभेच्छुक संस्थाको आयोजनामा देशभर प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै पार्टीले माघ 30 गते 70 जिल्लामै प्रदर्शन गर्ने कार्यक्रम भएको छ। नेता केसीले प्रतिनिधि सभा विघटन गर्ने कदम र ओली नेतृत्वको सरकारका 3 वर्षका व्यथितिलाई समेत मुद्दा बनाइएको बताएका छन्। अहिले हाम्रो आन्दोलनको मुख्य उद्देश्य नै संविधानको रक्षा गर्ने दायित्व काङ्ग्रेसको काँधमा छ। केसीले भने त्यसका लागि काङ्ग्रेसले आन्दोलन छाड्न हुँदैन। प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकले थप आन्दोलनको निर्णय लिएको जानकारी दिएका छन्। मंगलबार नै बसेको पदाधिकारी बैठकले तयार प्रस्ताव केन्द्रित समिति बैठकले अनुमोदन गरेको उनले जानकारी दिएका छन्।